साथीहरू, जब कुनै पनि जीवन बीमा कम्पनीका अभिकर्ताहरूले कसैसित बीमाको कुरा गर्नुहुन्छ नि, प्राय धेरैजसो मानिसहरूले डाइरेक्ट रूपले र इन्डाइरेक्ट रूपले मना गरिदिनुहुन्छ। के गर्ने, बीमा गर्ने इच्छा त थियो, मन त छ, तर आफूसँग पैसै छैन। जब पैसा हुन्छ म फोन गरेरै बोलाउँछु, तर अहिले मसित पैसा छैन, पैसा भएपछि हजुरलाई फोन गरेर बिमाको लागि म भन्छु। कतिपय महानुभावहरूले भन्नुहुन्छ पछि गर्छु बिमा, अहिले गर्दिनँ, के को हतार नि, गरिहाल्छु नि, पछि गर्छु। यो भयो इन्डाइरेक्ट रूपले मना गर्नु। तर कतिपय महानुभावहरूले डाइरेक्ट मना गरिदिनुहुन्छ, मलाई बिमा सीमा गर्नु छैन, मलाई बिमाप्रति विश्वासै छैन, किन बिमा गर्ने, के को लागि बिमा गर्ने। यो भयो डाइरेक्ट रूपले मना गर्नु। तर साथीहरू, एउटा कुरा एकदमै सत्य हो कि जबसम्म मानिसको लाइफ सामान्य ढङ्गले चलिरहेछन्, जबसम्म परिस्थिति अनुकूल छ, तबसम्म बिमाप्रति मानिसहरूले खासै ध्यान दिनुहुन्न। कुनै बिमा कम्पनीका अभिकर्ताले जति भने पनि तर उहाँले मना गरिदिनुहुन्छ, चाहे डाइरेक्ट रूपले होस् या इन्डाइरेक्ट रूपले होस्। त यो कुरा सत्य हो कि अनुकूल परिस्थितिमा, राम्रो अवस्थामा मानिसले बिमाप्रति खासै चासो दिनुहुन्न। तर साथीहरू, जब तोही मानिसको जीवनमा अकस्मात केही घटना घट्छ नि, जब उहाँको स्थिति प्रतिकूल हुन्छ, विपरीत स्थिति हुन्छ, त्यो बेला मानिसले बिमालाई खोज्नुहुन्छ। कुनै प्रकृतिको आपदा आयो, बाढी पहिरोको आपदा आयो, भुइँचालो आयो, त प्रकृतिको आपदाको कारण, प्रकृतिको प्रकोपको कारण जब जन धनको नोक्सान हुन्छ नि, त त्यो बेला मानिसलाई चेत हुँदो रहेछन् कि हामीलाई बिमा गर्नु पर्थ्यो। र त्यो बेला जब केही घटना घट्छन्, प्रकृतिको प्रकोप हुन्छ, आपदा आउँछ, आफत आउँछ, त्यति बेला मानिसहरूले बिमालाई खोज्नुहुन्छ र बिमाको महत्त्वलाई बुझ्नुहुन्छ। तर प्रारम्भमा सामान्य अवस्थामा, राम्रो अवस्थामा, अनुकूल परिस्थितिमा कुनै पनि मानिसले बिमा गर्ने मान्दैन। र कतिपय मानिसहरू यस्तो पनि हुनुहुन्छ कि अभिकर्ताले बारम्बार भन्नुहुन्छ कि बिमा गरौँ, बिमा गरौँ, तर मानिसले मना गरिदिनुहुन्छ केही न केही कारण बताएर। तर जब त्यही मानिसको जीवनमा केही घटना घट्छ, उहाँको परिवारमा केही घटना घट्छन्, त त्यो बेला मानिसले बिमालाई खोज्नुहुन्छ। जब मानिस एकदम सख्त बिरामी हुनुहुन्छ या उहाँलाई कुनै प्रकारको भन्नुहोस् न जटिल रोग लागिसकेका छन्, मुटुको समस्या छ या भर्खरै अपरेसन भएको छ, सिकिस्त अवस्थामा मानिस हुनुहुन्छ, त त्यो बेला मानिसहरूले भन्नुहुन्छ कि सर जीवन बीमा गर्नु पर्यो। जबसम्म मानिस स्वस्थ हुनुहुन्थ्यो, निरोगी हुनुहुन्थ्यो, परिस्थिति अनुकूल थियो, त्यो बेला मानिसले ध्यानै दिएन। तर अहिले परिस्थिति विपरीत भएको छ, नराम्रो अवस्था छ, मानिस एकदम सिकिस्त हुनुहुन्छ र यो बेला भन्नुहुन्छ कि बिमा गर्नु पर्यो। बिमा तब किन्नुपर्छ, बिमा तब गर्नुपर्छ जब अवस्था अनुकूल हुन्छ, परिस्थिति राम्रो हुन्छ, त्यो बेला बिमा गर्ने हो। यदि विपरीत अवस्थामा, प्रतिकूल परिस्थितिमा तपाई बिमालाई खोज्नुहुन्छ भने त हुन सक्छ त्यो बेला तपाईको बिमे नहोला। धेरै कारणहरू हुन्छ, धेरै रिजनहरू हुन्छन्। हुन सक्छ तपाईको उमेर बढी भइसकेका छन्, हुन सक्छ तपाईको शरीरमा कुनै प्रकारको घातक रोग लागिसकेका छन्, मुटुको समस्या भइसकेका छन्, तपाईलाई क्यान्सर भइसकेका छन्। यस्ता धेरै कारणहरू हुन्छ जुन कारणवश बीमा कम्पनीले पनि मना गरिदिनुहुन्छ कि तपाईको बीमा हुँदैन। र जुन बेला बीमा हुन्थ्यो त्यो बेला चाहिँ वास्ता राख्नु भएन, बीमालाई महत्त्व दिनु भएन र आज जब परिस्थिति विपरीत छ र अहिले तपाई बीमालाई खोज्नुहुन्छ त कसरी बीमा हुन्छ? त बीमा वर्तमानको लागि होइन, बीमा भविष्यको लागि हो। त त्यसकारण आज यो भिडियोको माध्यमबाट समस्त महानुभावहरूलाई के भन्न चाहन्छु कि जबसम्म तपाई स्वस्थ हुनुहुन्छ, जबसम्म तपाईको उमेर छ, जबसम्म तपाई अहिले आय अर्जन गरिराख्नु भएको छ, दुई चार पैसा कमाइराख्नु भएको छ, यही बेला हो, यही समय हो जीवन बीमा गर्नुको लागि। त बीमाको लागि विपरीत परिस्थिति कहिले पनि नहेर्नु। यदि विपरीत परिस्थिति हेरेर बस्नुहुन्छ त त्यो बेला हुन सक्छ तपाईको बिमे नहोला, बीमा कम्पनीले मना गरिदेला। फेरि त समय विपरीत हुनु अगावै अनुकूल परिस्थितिमा राम्रो समयमा नै जीवन बीमा तत्कालै गराइहाल्नुपर्छ। नमस्ते, धन्यवाद।